बाइक भएको फाइदा यही हो, लुती लुती छिराउन पाइन्छ। वान सेकेन्ड है, thank you to you all है फर 1K subscriber है। अब गौशाला अरे गोविष्णु हलबाट माथि आयो, चाबेलको बाटो पिच छ, धुलो यस्तै हो, अरूभन्दा बसको पछाडि परियो। चाबेलको बाटो चाहिँ पिच भएर बबाल देखेको छ, बबाल। राइट, थट लास्टै धुलो उडायो अरे। उता गएर मिल्छ, कस्तो बाइकले नताने जस्तो फिल भयो। चाबेल दामी भइसक्यो है गाइज। आकाशे पुल पनि बनिसक्यो। यहाँ बिचमा यस्तो गोलो बनाएको छ, सायद यहाँ पुलिस बिट बनाउँछ होला, सानो केही उयस्तो जस्तै। यस्तो छ अपडेट्स। ठिक ठिक लास्ट गाह्रो। बिहान बिहानै लास्ट जाम हुनुभएछ। ओइट, आकाशे पुलमा नि मान्छे हिँड्ने बेला भइसक्यो, हिँडिरहेका छन् आजकल चाहिँ। यहाँबाट पिच सुरु, अब धुलो कम उठ्छ चाबेलको बाटोमा। आहा, के आनन्द आउँदो रहेछ यसरी पिचमा कुटाउँदा नि। मामफुली के विधि जाम हो यो बाटो, पिच भएपछि सुसी जानु छैन। ल ल ल ल ल ल, हान्यो हान्यो उता पनि, जहाँ मन लाग्यो त्यहीँबाट काटिदिन्छन्। बाइकवाला पनि त्यस्तै छ। हो, यसरी कुदाउने हो नि त। अब एक साइड चाहिँ पिच हुन बाँकी। Hello and good morning everyone है। सो आज हामी चाबेलको बाटो देखाउँदैछौँ तपाईँहरूलाई पिच भएको, यता फर्स्ट लेयर उता सेकेन्ड लेयर है। सो यो चाहिँ भर्खर 2 दिन जति भयो पिच भएको। सो सबैजना सन्चै हुनुहुन्छ नि है। चाबेलको बाटोमा अब धुलो उठ्दैन है गाइज। माथि आकाशे पुलमा नि मान्छेहरू हिँड्ने बेला भइसक्यो है। पिच चाहिँ यहीँसम्म हो है, अब अरू दिनमा अलि अगाडिसम्म होला, तर धुलो चाहिँ लास्ट धुलै उडिरहेछ अझै नि। यहाँ बिचमा चाहिँ गोलो छ, सायद चौकी हुन्छ होला यो। चौकी भन्नाले त्यो पुलिस बिट जस्तो कि सानो। सो त्यही हो, आज अफिसको कारणले म बालाजीसम्म जाँदैछु, अनि यसो देखाइदिउँ न भनेर हो तपाईँहरूलाई, अरू खासै केही होइन। आज 15 गते हो, सोमबारको दिन, अलिअलि व्रत त्यस्तै त्यस्तै समय पनि। झोला चाहिँ नचुट्टे हुन्थ्यो, चुटिँदैन जस्तो त लाग्छ, चुट्यो भने फेरि अर्को तनाव हुन्छ। सो अनि मेरो चाहिँ 1000 सब्सक्राइबर पुगिसक्यो है। So all the thanks टु अल my subscriber है, जसले मलाई सपोर्ट गर्नुभयो, जसले आजसम्मको दिनमा मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छ है, once again thank you all है। त्यही हो, 1000 सब्सक्राइबर पनि पुग्यो अनि 4000 वाच our नि पुग्यो। युट्युबको सेकेन्ड माइल स्टोन चाहिँ मैले कम्प्लिट गरेँ। युट्युबको लागि चाहिँ फर्स्ट माइल स्टोन हो होइन, मेरो लागि चाहिँ यो सेकेन्ड माइल स्टोन हो क्या। मेरो फर्स्ट माइल स्टोन चाहिँ 100 जना पुऱ्याउनु थियो सब्सक्राइबर, सो मैले पुऱ्याएँ। अनि तपाईँहरूले फ्युचरमा पनि मलाई यसरी नै सब्सक्राइब गरेर मेरो च्यानलहरूलाई सब्सक्राइब गरेर भिडियो हेर्नुहुन्छ भन्ने आश गरेको छु है। सो तपाईँहरूको लागि म राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु, प्रयास जारी नै छ र हेरौँ यो जारी र यो प्रयासले तपाईँ हामीलाई कहाँसम्म पुऱ्याउँछ। वाउ, आज बाइकै कस्तो नताने नताने जस्तो फिल भइरहेछ बिहानदेखि नै। सो अहिले चाहिँ हामी सुकेधारा आइपुग्यौँ, सुकेधारा पुलिस बिटनिर, पुलिस बिट उतै अगाडि हो। यसो बेला बेलामा लोकेसन पनि दिँदै गर्नुपर्छ, कोही कोही बेला सजिलो हुन्छ नि त। पुलिस बिट चाहिँ हो है गाइस, यहाँ चाहिँ जेब्रा क्रसिङ छ अनि पेट्रोल पम्प पनि यही नजिकै छ उता पारी हो। अनि त्यही हो, जे होस् रमाइलो भइरहेछ जिन्दगी। लकडाउन अलिअलि खुलिएको छ, तर जोड बिजोड चाहिँ अब मुड अनुसार समातेको नि छ, कहिले नसमातेको पनि छ है। त्यही हो। के हो जाम त लास्ट जाम भयो त हौ। ट्राफिक ए त्यहाँ हुनुहुँदो रहेछ नि त। मलाई त यो बाइक बेचेर अब बुलेटतिर जाउँ कि भन्ने जस्तो लागिरहेको छ क्या मलाई। अब बुलेट चलाउन मन छ मलाई, किन किन हो, पुरा लङ टुर जानेवाला फिलिङवाला आइरहेछ क्या मलाई। सो अब कुनै दिन बुलेटको सवारी पनि गरौँला, त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले भनेको चाहिँ आरटिआरै ठिक छ। सो तपाईँहरूको अलिअलि कमेन्ट पनि आइरहेछ, मलाई खुसी लाग्छ कमेन्ट पढ्न पाउनु पनि। यता पनि जाम, जेब्रा क्रसिङ यता छ नि बरु, तपाईँ उताबाट काट्नुभयो, जेब्रा क्रसिङबाट काटिदिनु पऱ्यो नि त होइन। अब ठिकै छ। अब नेक्स्ट टार्गेट भनेको 2K पुऱ्याउनु छ मलाई। स्टेप वाइज स्टेप जाउँ न होइन, एकैचोटि 100K 1 million सोच्नुभन्दा पनि मेरो नेक्स्ट माइल स्टोन 2K छ। सो त्यसको लागि धेरै मिहिनेत गर्नुपर्ने छ। बाटो त खत्तम भएछ। अनि त्यही हो, स्याटरडे स्याटरडे घुम्न जान पनि पाएको छैन, साथीहरूको र मेरो बाइक जोड बिजोड परेर क्या, आधीको मिल्ने आधीको नमिल्ने भइरहेछ। सो त्यसलाई बनाउनु पर्ने छ। अब सायद यो स्याटरडे चाहिँ केही प्लान छ हाम्रो, होप अब सोलो राइड हुन्छ कि साथीसँग हुन्छ, त्यो चाहिँ स्याटरडे नै थाहा हुने भयो मेरो। सकेसम्म साथीहरूसँग जान पाए रमाइलो हुन्थ्यो। अहिलेसम्म सोलो राइड चाहिँ गएको छैन म, फेरि एक हिसाबले सोलो राइड जाउँ कि भन्ने पनि सोचिरहेको छु। के छ तपाईँहरूको विचारमा, तपाईँहरू राइडरहरू होइन, कस्तो राइड रुचाउनुहुन्छ होला? तपाईँहरूको विचारमा कस्तो राइड ठिक हुन्छ, यसो कमेन्ट गरिदिनु न।
अब यही हो यी काठमाडौँको बाटो, चिल्लो चाप्लो भइरहेछ। तिहारमा चिल्लो चाप्लो खान्छ नि, त्यस्तै भएको छ, रोड पनि चिल्लो नै चिल्लो भइरहेछ है। खुसी लाग्छ खाली खाली रोड देख्दा पनि। त्यही हो, आफ्नो लिमिटेसन अनुसार कुदाइन्छ। जस्ट जिन्दगीमा चिल गर्नुपर्छ क्या, रिल्याक्स पारा हुनु पऱ्यो होइन। त्यही त हो नि, लाइफमा सधैँ पैसाको पछाडि मात्र पनि भाग्नुपर्छ भन्ने छैन है। पढाइ, फ्यामिली, वर्क, मनी यो सबै लाइफको एउटा पार्ट हो होइन। तर यसो फर्केर हेर्दाखेरि छ नि, लाइफमा के पायो भनेर यसरी ब्याक हेर्दाखेरि होइन, मोमेन्ट नै हो। So try to enjoy the every moment of your life है। म चाहिँ त्यही भन्छु, जति सक्दो चाहे वर्कमा होस्, चाहे जबमा होस्, चाहे मनीको विषयमा होस् होइन, जति सक्छ आफूले समय निकालेर रमाइलो गर्नुहोला। रमाइलो भन्दा साथै घुम्न जाने पनि हुनसक्छ होइन, फ्रेन्ड सर्कलमा बस्न पनि हुनसक्छ होइन। यो लकडाउनले चाहिँ सबैभन्दा मेन कुरो चाहिँ के सिकाइदियो भने give your time to yourself क्या। सो आफूले आफूलाई पनि समय दिएर हेर्नुहोस् होइन, आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस् होइन। धेरै कुरा जानिँदो रहेछ, आफूलाई यति विश्वास पनि थिएन कि होइन मैले त्यो लिमिटेसनसम्म आफूलाई लान सक्छु भन्ने एउटा फिलिङ्स आउँदो रहेछ, आयो क्या मलाई चाहिँ। कस्तो हो, दुईवटा बस छ यता र उता बनाएको छ, ओभरट्याक गरौँ कि नगरौँ जस्तो क्या। तर यस्तो दोधारमा परेको बेलामा म चाहिँ प्रायः ओभरट्याक गर्दिनँ। अब यसरी स्पेसै खाली छ भने चाहिँ म नाइ पनि भन्दिनँ ओभरट्याक गर्नलाई। अब यो भ्याक्सिन नआउन्जेलसम्म जति सक्दो आफूलाई सेफ राख्ने कोसिस गर्नु होला है। अब के गर्नु, यो कोरोना भाइरस भनेको चाहिँ अब कहिल्यै नजाला जस्तो देखियो होइन। सो त्यही भएर तपाईँहरू आफूलाई मास्क लाएर सेनिटाइजर गरेर जतिसम्म आफूलाई सेभ गर्न सक्नुहुन्छ गर्नुहोस् होला। अब सायद यो मास्क पनि हामीले 2-4 वर्ष अझै लाउँछौँ होला, 2077 2080सम्म चाहिँ लाउँछौँ होला, त्यसपछि चाहिँ घट्छ होला। यत्तिका वर्ष हामीले मास्क लायौँ भने होइन, भोलि पर्सि आउने युथले चाहिँ के सम्झिन्छ भने होइन, माउथ पनि हाम्रो प्राइभेट पार्ट हो, यसलाई छोपेर राख्नुपर्छ भन्ने जस्तो फिल हुन्छ होला क्या। जसरी हामीले अहिले अन्डरवेयर लाउँछ नि, त्यसरी मास्क पनि एउटा कम्पलसरी हो जस्तै लाग्छ होला है त्यति बेला। मलाई चाहिँ त्यस्तो लाग्छ है पर्सनली, हजुरहरूलाई के लाग्छ? ल अफिसको काम पनि सकाइयो, अब चाहिँ टाप दिने हो। कहिलेकाहीँ क्या अप्ठ्यारो हुने क्या यो, के भयो के भयो, ओए ओए के हो, आज त 12 बजे भोक लाग्यो यार। म्याच 2 बजे 3 बजे खाजा खाने मान्छे 12 बजे भोक लाग्यो आज त मलाई। घुम्न पाएको भए अलि धेरै कन्टेन्टहरू हुन्थ्यो होला। अब यो सिम्पल सिटी राइडमा खासै केही कन्टेन्ट छैन है, I'm sorry for that. यो चस्माको कम्बिनेसन र हेलमेटको कम्बिनेसन अनि त्यसपछि मास्कको कम्बिनेसन जसले गर्नुहुन्छ नि उहाँहरूलाई थाहा होला क्या मेरो पीडा। बाफै बाफ क्या जताततै। त यो बाफले पनि गर्नुहुन्छ। भाइजर खोले चिसो धुलो धुवा, भाइजर नखोलौँ बाफै बाफ के। के गरी समाधान गर्ने हो? तपाईँहरूलाई के आइडिया छ यो बाफ नलाग्ने चस्मामा? हैट, ढाड दुख्यो। बाइक भएको फाइदा यही हो, लुती लुती छिराउन पाइन्छ। सो त्यही हो, अब अरू खासै केही इन्फर्मेसन छैन है। सो वान्स अगेन है, thank you to you all है फर 1K subscriber है। सो यसरी नै सपोर्ट गर्दै गर्नु होला। आउने दिनहरूमा पक्कै केही अधुरा बाँकी रहेका कहानीको साथमा भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछु है। सो नयाँ कहानी पुराना कहानी सबैहरू तपाईँहरूलाई बताउँछु होइन अब आउने भिडियोमा। सो स्टे ट्युन्ड है। If you are new, please subscribe my channel. If you like this video, please, please give a thumbs up. If you don't like this video, please give a dislike button. And if you have any questions or suggestion about the video, please give a write down in the comment section below. See you soon on my next vlog. Peace. Jai Nepal.